दिदीले गीत गाएर जिल्लातिरको प्रतियोगिताहरू जित्दाखेरि अनि दिदीले एल्बम रेकर्ड गर्दाखेरि मलाई हे भन्ने आउँथेन।
चकचके भन्दा चाहिँ बबिता नै हो अलि। अब सानैदेखि बोलिहाल्नु पर्ने भनिहाल्नु पर्ने।
बच्चादेखि चकचके।
दिदीको मेरो उमेर ग्याप भएन, पछि अब चामलको भातले बराबर बनाइदियो हामीलाई होइन।
अनि भाइ बहिनीहरूले आफूले एकदम इन्ट्रेस्ट भएको फिल्डमा लागेर यति सङ्घर्ष गरेर यहाँसम्म पुग्दा चाहिँ म एकदमै खुसी छु। मैले आफूले सफलता प्राप्त गरे जस्तै लाग्छ अहिले आएर।
आफूले भनेबाट हिँड्न पाइएन भने त रिस त जसलाई नि उठ्छ होइन। अब गलतै भयो भने मैले रोजेको बाटो ठिक होला भन्ने त लाग्छ।
पिटापिट चाहिँ कतिको हुन्थ्यो?
खासै हाम्रोमा चाहिँ सानोदेखि अहिलेसम्म एकदम यो दाजुभाइ दिदीबहिनीमा झगडा पर्ने, यताउता पिटापिट गर्ने त्यस्तो चाहिँ खासै भएन। एउटा सानोलाई सम्झाइसी हुने त्यस्तो नै छ अहिलेसम्म नि।
अनि अहिले म कुल भएपछि अब यति बेला चाहिँ सम्झाउँदा हुन्छ है भन्ने बेलामा एकदम ट्याक्क मेरो दिन दशाहरू ठिक्क भएको बेलामा सम्झाउनुहुन्छ। अनि यसो रिस उठ्यो भने तिमीहरू को हो, मेरो जिन्दगीमा जिउन सक्दिनँ भनेर यसो घुर्की लगाउँछु। अनि फेरि अलिक पर पुगेपछि उनीहरूले भनेको कुरो ठिक हो, ठिकै छ भन्ने जस्तो लाग्छ। र यो गीतले कथा पात्रहरू खोज्दै जाँदा दिदीको पनि इन्ट्री भयो। र त चाहिँ बबिता बानिया जेरी नचिन्नेहरूले आयो भने झुक्किनुहुन्छ कहिलेकाहीँ।
हजुर, विशेष महारानीको रोल चाहिँ पहिलोचोटि हो। सुटिङमा त म उसको लगभग सहभागी नै भइरहन्छु एकदम।
पहिला हामी सँगै बस्यौँ भाइ बहिनी आएपछि, त्यसपछि केही समय म उहाँसँग लिभिङ टुगेदरमा बसेँ, बिहे पनि भयो। र यो जुन सम्बन्धमा ब्रेक लाग्यो डिभोर्स पछाडि चाहिँ म दिदी बहिनीहरू भाइहरूसँग परिवारसँगै छु।
राजुजी आज राजा बन्नु भएको छ होइन, नामसँग जोस राजकुमार राजु होइन, यो राजा
युवराज हो। गाउनु त खास पहिला लोरीहरू गाउने एल्बम रेकर्ड चाहिँ दिदीबाट सुरु भएको हो होइन। तर पछि दिदीले त्यसलाई निरन्तरता दिनु भएन। भाइ र म चाहिँ अलि प्रोफेसनल रूपमा लाग्यौँ, साइली बहिनीले पनि गाउँछिन्। हाम्रो पारिवारिक रूपमा बुझ्दा हुन्छ चाहनालाई।
अब स्कुल पढ्दाखेरि एकदम गीतहरू गाउन मन लाग्ने, यताउता हुने होइन। अब म म्युजिक सिकेर कन्टिन्यू गर्छु भन्ने भएको थियो। काठमाडौँ आएपछि अब त्यो भएन। रहरै रहरमा पछि बहिनीसँग मिलेर एल्बमहरू चाहिँ गरेँ। अब अहिलेको जस्तो सहज परिस्थिति नभएर पनि म त्यसमा चाहिँ कन्टिन्यू हुन नसकेर ब्याक भए जस्तै भयो।
त्यो विष बनेर छल्दा रसैले
एकदम धेरै सिरियसली गइहाल्छ। अनि उसलाई अब त्यस्तो भएको बेलामा यस्तो गर्नु हुँदैन, यता हुनुपर्छ, जिन्दगी भनेको लामो छ, यो सुन्दर जिन्दगी छ, अगाडि बढाउनुपर्छ, मान्छे कहिले पनि केही पनि कुराले पूर्ण हुँदैन भनेर म सम्झाउँछु। अब अनि सुन्छ सुन्छ अनि झडङ्ग गर्छ 1-2 मिनट जति, अनि फेरि पछि मैले हो है दिदीले भनेको कुरा चाहिँ ठिक रहेछ भनेर हुन्छ। अनि फेरि उसको सानैदेखि पहिल्यैदेखि बानी के भने उसले जे काम गरे पनि जुन बाटो हिँडे पनि मलाई नसोधी गर्दैन।
आछा मलाई समय देऊ मनका कुरा सुन, मनका कुरा सुन। झिस्की झिस्की बस्यो माया हुन हो कि रुन, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, ज्यान तिमीतिरै छ।
आफै बुझ तैरिए कि गइरहँदैछु मनी, गइरहँदैछु मनी, तिमीलाई भेट्न किन आउँछु काम छोडेर पनि, ध्यान तिमीतिरै छ। खासै त्यस्तो नाचेकै भन्ने हिसाबले त म नाचेँ होइन, मेरो मन नाचे हो आज धेरै जस्तो होइन।
नाच्नुहुन्छ अरू
मैले आफूले रोजेको फिल्ड आफू सक्सेस हुन नसकेको ठाउँमा आफ्नो बहिनीले त्यति गरेर हिजो कसैले सपोर्ट नगरेको, मैले नगरेको, अर्कोले नगरेको, एक्लै सङ्घर्ष गरेर जे होस् अहिले जस्तो सहज थिएन।
तपाईँले नि सपोर्ट गर्नु भएन।
यो हिँड्दा भोलि के हुन्छ, सक्सेस होला नहोला भन्दा पनि तिमीहरूले यो फिल्ड बुझेको छैनौ, म यो फिल्डमा ठिक छु, सही छु, राम्रो छु भनेर उसले सङ्घर्ष गरेर यो ठाउँमा पुग्दा नै संस्कृति हो।
बुवा आमाको पहिलो नाति नातिना हो, दिदी बहिनीहरूको पहिलो सन्तान हो, त्यही भएर उसले भैँमा टेक्नै पाउँदैन।
अँध्यारो यो झिसमिसे साँझ, जेरी भनी झुकिए म आज, भोलि हुन्छ बरु म फोरेर।
गफ पनि त लाछौ के विधि हो, झुकिहाल्छौ जेरीकै दिदी हो, भोलि हुन्छ बरु मुख फोरेर।
ए अब दिलमा कुन साइलाई अटाउला, झुक्किनीले के जीवन कटाउला, भोले हुन्छ बरु फोरेर।
मेरो जीवन कोही आउन्न खालिसा, भेना आउलन झुकेलन सालिसा, भोलि हुन्छ बरु मुख फोरेर।
जसलाई पायो उसैलाई छुन्छन् र तिमी जस्तो सबजना हुन्छन् र, भोलि हुन्छ बरु मुख फोरेर।
ए मान्छे राम्रो मनको खानी छ, यसको अलि जिस्किने बानी छ, भोले हुन्छ बरु मुख फोरेर।
भोलि हुन्छ बरु मुख फोरेर।
हेरिरहेछु जिन्दगी जिएको, छौराकाले आज नि पिएको, भोले हुन्छ बरु मुख फोरेर।
जोसँग नि पिराती साट्ने, ममह काट्ने यसले हो हात चाट्ने, बोले हुन्छ बरु मुख फोरेर।
हे बाचा छोरी र पैरा तपाईँले मलाई धोका दिएको पापैले बिस बनेर छल्दा रसैले।
यो टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडिया।
Thank you.
नमस्ते।
अब जेर दिदीबाटै सर उता जान्छु। आज लगभग लगभग एउटा रमाइलो माहौलमा पनि छौँ, सँगै जेठी दिदीलाई पनि म्युजिक भिडियोमा देखाउनु भयो होइन?
सर्वप्रथम त यो नयाँ अन्तर्वार्ता हेरेर बसिरहनुभएका सङ्गीत प्रेमी दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु। र आज चाहिँ हामी नयाँ गीत हाम्रो नि मन त हो नि बोल नामक गीतको छायाङ्कनको क्रममा छौँ र यो गीतले कथा पात्रहरू खोज्दै जाँदा दिदीको पनि इन्ट्री भयो।
जेठी परिवारको जेठी हुनुहुन्छ दिदी तपाईँ होइन?
हजुर नमस्ते।
ओके, हामीले प्रायः चाहनामा चाहिँ दिदीलाई देखिरहेको थियौँ, लगभग लगभग जेरी दिदीसँग अलिअलि अलिअलि अनुहार चाहिँ मिल्दो रहेछ।
हजुर
प्रत्यक्ष बबिता बानिया जेरी नचिन्नेहरूले आयो भने झुकिनुहुन्छ कहिलेकाहीँ।
झुकिँदैन। तपाईँले नै बोक्नुभयो होला होइन जेरी दिदीलाई त हुर्काउने बेलामा बच्चामा होइन?
मैले नै हेरेँ सानोमा, अब बहिनी भएपछि त दिदीले त हेर्ने नै भइहाल्यो। हजुर
अलिक कम बोल्नुहुन्छ तपाईँ?
होइन, म यस्तो सुरुवातमा देख्ने मान्छेलाई कम बोल्ने जस्तो, सङ्गत गर्ने जस्तो बोलिरहन्छु।
ए अलि धेरै बोल्नुहुन्छ।
हजुर म बोल्छु।
ओके, चाहनामा प्रायः जसो जेरी दिदी नहुँदा नि तपाईँलाई नै देख्न पाउँछ।
हजुर म रेगुलर जस्तो नै हुन्छु, उसले नभ्याएको कामहरू मैले सम्हालिराखेको छु। अब धेरै जस्तो बाहिर नै सुटिङतिर हुने, यता लाइभ दोहोरीतिर हुने गर्छ।
कस्तो रह्यो आजको पहिलो अनुभव पनि हो, अलिकति थोरै ठुलो बोलिदिनु होला दिदी। पहिलो अनुभव पनि होइन म्युजिक भिडियोमा अब सँगै यो टिमसँग अभिनय गर्दाको अनुभव थोरै।
पहिलो त होइन, यहाँभन्दा पहिला पनि म सुटिङहरूमा जाने यताउता सानसानो रोल त छ नै, यो विशेष महारानीको रोल चाहिँ पहिलोचोटि हो। सुटिङमा त म उसको लगभग सहभागी नै भइरहन्छु। एकदमै रमाइलो लागिरहेछ यो माहौल सबैजना देख्दाखेरि एकदम खुसी छु।
अब राजुजी आज राजा बन्नु भएको छ होइन, नामसँग जोस् राजकुमार
राजकुमार।
युवराज हो,
राजु होइन, यो राजा सबै मिलिया छ तपाईँको नामसँग।
सर्वप्रथम त सबैजनालाई नमन व्यक्त गर्न चाहन्छु। राजा भन्दै नि आज म युवराज, राजाको छोरा।
छोरा।
भविष्यको राजा।
ओके, कस्तो रह्यो आजको यो राति यति अब 1-2 बज्छ होला सायद यो गीतको सुटिङ हुँदा, अझै भोलि बिहानै हुन्छ होइन, 3-4 बजीसम्म तपाईँहरू नाच्दै हुनुहुन्छ, रमाइलो पनि गर्दै हुनुहुन्छ।
भोलि बिहानसम्म हो, 4 बजीसम्म।
आजको अनुभव सुनाइदिनु।
अब एक त अब आफैले गाइएको गीत पनि भयो, त्यसमाथि अब आफैले नै खेलेको छु। अनि अलिकति अब यो सङ्घर्ष गरिरहेको बेलामा यो रमाइलो भन्दा पनि एउटा रमाइलो पनि, खुसी पनि र आफूले गरेको कामप्रति आत्मसन्तुष्टि पनि छ।
तपाईँ चाहिँ राजाको सिपाही होइन कि राजकुमारै हो तपाईँ?
हामी उहाँको चाहिँ भाइहरू।
भाइहरू।
हजुर,
कस्तो हुँदो रहेछ अब यो अलिकति पोसाक चेन्ज गर्दा चाहिँ?
अलिक अप्ठ्यारै हुँदो रहेछ अब सुरुवातमा गर्दाखेरि होइन, तर गर्दै जाँदाखेरि अब अहिले ठिकै छ, राम्रै भइरहेछ।
ठिकै छ, म फेरि दिदीतर्फै आउँछु। अब दिदीभन्दा नि यता आउँछु अर्का राजकुमारसँग होइन, अब यो राजकुमारको भाइ राजकुमारसँग कस्तो भयो आजको अनुभव सुनाउनुहोस्।
एकदमै रमाइलो भयो। जस हामी चाहिँ अब डान्स गर्दै रेस्ट गर्दै दिदीहरूको पनि भइरहेको छ, हाम्रो पनि भइरहेको छ। त्यस अलिकति पृथक यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरूले आइसकेपछि, जस रमाइलो भएको छ एकदम।
रमाइलो भइरहेछ। अब एउटा प्रसङ्ग ठ्याक्कै आइहाल्यो, अघि न जेठी दिदीले पनि भन्नुभएको थियो होइन, दोहोरीकै कुरा गरौँ न, अलिकति बढी चाहनासँगै केन्द्रित रहौँ, त्यसपछि म यो गीतसँग फेरि केन्द्रित रहन्छु। चाहनामा अहिले लगभग लगभग तपाईँको परिवार सबै संलग्न हुनुहुन्छ होइन, जेठी दिदी, कान्छी बहिनी अनि भाइ सबै होइन?
सबै हामी सबै संलग्न छौँ। गाउनु त खास पहिला दोहोरीहरू गाउने एल्बम रेकर्ड चाहिँ दिदीबाट सुरु भएको हो होइन, तर पछि दिदीले त्यसलाई निरन्तरता दिनु भएन।
हजुर।
भाइ र म चाहिँ अलि प्रोफेसनल रूपमा लाग्यौँ, साइली बहिनीले पनि गाउँछिन्। हाम्रो पारिवारिक रूपमा बुझ्दा हुन्छ चाहनालाई।
ए ओके, भनेको तपाईँभन्दा राम्रो पहिला दिदीले गाउनुहुन्थ्यो।
दिदीले गीत गाएर जिल्लातिरको प्रतियोगिताहरू जित्दाखेरि अनि दिदीले एल्बम रेकर्ड गर्दाखेरि मलाई हे भन्ने आउँथेन।
अब त्यो दोहोरी जित्ने मान्छे कसरी ब्याक हुनुभयो? बहिनीलाई साथ दिएर आफू पछाडि हटे कि के हो दिदी?
त्यो चाहिँ खासमा अब स्कुल पढ्दाखेरि एकदम गीतहरू गाउन मन लाग्ने, यताउता हुने होइन। अब म म्युजिक सिकेर कन्टिन्यू गर्छु भन्ने भएको थियो। काठमाडौँ आएपछि अब त्यो भएन, रहरै रहरमा पछि बहिनीसँग मिलेर एल्बमहरू चाहिँ गरेँ। अब अहिलेको जस्तो सहज परिस्थिति नभएर पनि म त्यसमा चाहिँ कन्टिन्यू हुन नसकेर ब्याक भए जस्तै भयो। अनि भाइ बहिनीहरूले आफूले एकदम इन्ट्रेस्ट भएको फिल्डमा लागेर यति सङ्घर्ष गरेर यहाँसम्म पुग्दा चाहिँ म एकदमै खुसी छु। मैले आफूले सफलता प्राप्त गरे जस्तै लाग्छ अहिले आएर।
परिवारको अलिक चकचके चाहिँ को हो?
चकचके भन्दा चाहिँ बबिता नै हो अलिक। अब सानैदेखि बोलिहाल्नु पर्ने भनिहाल्नु पर्ने
ए बच्चादेखि चकचके। तपाईँलाई कतिको दुःख दिन्थिन् अब सँगै काखमा बस्ने हुर्किने बेला त होइन, मम्मीले भन्दा बढी तपाईँले बोकेर हिँड्नुभयो होला जेरी दिदीलाई।
होइन। म चाहिँ फेरि कस्तो भने मभन्दा भाइ बहिनीहरू साना, तर अलिकति जोइन्ट फ्यामिलीमा भएर चाहिँ मसँग भन्दा नि अब हजुरमुवाहरू दिदीहरू उहाँसँगहरूसँग बस्नु हुने भएर मलाई त्यो बालापनको खासै याद नै आउँदैन।
ए अँ
उनीहरू म नै बच्चा जस्तो थिएँ त्यतिखेर, त्यही भएर नै खासै हाम्रोमा चाहिँ सानोदेखि अहिलेसम्म एकदम यो दाजुभाइ दिदीबहिनीमा झगडा पर्ने, यताउता पिटापिट गर्ने त्यस्तो चाहिँ खासै भएन।
ए पिटापिट चाहिँ कतिको हुन्थ्यो?
एउटा सानोलाई सम्झाइसी हुने त्यस्तो नै छ अहिलेसम्म नै।
भनेको माया बढी नै भयो जेरी।
म चाहिँ अलिक छुच्ची चाहिँ हो हुन चाहिँ, छुच्ची नै हो।
ए पहिलादेखि छुच्ची हो?
साह्रै पिट्नु चाहिँ आउने होइन, बोलिहाल्ने क्या, अब यस्तो हो भने चाहिँ यस्तो हो, गाली चाहिँ गर्ने त्यस्तो टाइपको।
तपाईँलाई नि पिट्न आउने हुन्थ्यो कि हुन्थ्यो? गाली चाहिँ खाइन्थ्यो जस बहिनीबाटै तपाईँले। अब जस्तो दिदीकै कुरा जोडौँ न होइन, बहिनीको त कुरा आइहाल्यो। दिदी बहिनीको चाहिँ त्यो मित्रता सबै अचम्मै पर्छन्, दिदी बहिनी नै होइनन्, साथी साथी हो जस्तो गर्छन् होइन। दोहोरीमा पनि हामीले तपाईँको साथी हो दिदी भनेर सोधेको थिएँ मैले, भनेको त्यो एक खालको अचम्मको मित्रता छ है तपाईँहरूको।
यस्तो अलिकति दिदीको र मेरो उमेर ग्याप भएन, पछि अब चामलको भातले बराबर बनाइदियो हामीलाई होइन। अनि दिदी र मेरो करिब करिब 7 7.5 वर्षको ग्याप छ। अनि परिवारमा पहिलो बच्चा भएको कारणले दिदी त 6-7 वर्षसम्म हजुरमुवाहरू बुवा अङ्कलहरूको काँधमा बसेर हुर्कियो अरे। अनि त्यसपछि म अलि ठुलो भइसकेपछि हाम्रो अलि एज ग्याप भए भएर त्यस्तो चल्ने खेल्ने चाहिँ भएन। पछि चाहिँ अब हामी सबै परिवारलाई, भाइलाई, बहिनीहरूलाई मलाई गाइडलाइन गरेको चाहिँ दिदीले नै हो। अनि हाम्रो दिदीले एउटा हाम्रो अभिभावकत्व दिइसकेपछि हामी त दिदीको लयमा हिँड्थ्यौँ। यसो बेला बेला कुरा नमिलेर ठ्याठ्या गर्ने चाहिँ म मात्रै हो।
ओके, अब दिदीको स्वर सुनौँ न आज दर्शकहरूलाई होइन, अझ चाहनामा जाँदाखेरि दिदीको पनि स्वर सुन्न पाइन्छ भन्ने जानकारी पनि दिउँ होइन, एउटा गीत गाइदिउँ।
म अलिकति भूमिका बाँध्न चाहन्छु। हाम्रो पहिलो रेकर्डेड एल्बम जुन गीतमा आदरणीय दाई प्रदीप रोका अनि मैले खास म अभिनय गर्ने आर्टिस्ट गाउनुभन्दा पनि अभिनयतिर चाहिँ भिजुअलतिर चाहिँ अगाडि बढ्ने भन्ने सोच भएर डेब्यु गरेको थिएँ होइन। तर पछि परिस्थितिले जबरजस्त गायिका भएर मैले त्यति सफलता पाएँ। र हाम्रो पहिलो गीत विष बनेर छल्दा रसैले प्यारो भाइ चिजकुमार गुरुङ संयोग पनि परेको छ। आज चिज भाइको जन्मदिन पनि हो। भाइलाई यिनै मिडियाहरूको माध्यमबाट मैले बिहानै विस पनि गरिसकेँ, सामाजिक सञ्जालबाट भिडियो कल पनि गरेँ। चाहनामै पार्टी गर्ने जन्मदिनको भन्ने कुरा भएको थियो, तर यहाँ सुटिङ अबेरसम्म हुने भएर हामीले त्यो अवसरलाई सदुपयोग गर्न पाएनौँ। चिजलाई ह्याप्पी बर्थडे भन्दै चिज गुरुङ अनि दिदीले गाउनुभएको हाम्रो पहिलो गीत छ। एक टुक्का हामी दिदीको आवाजबाट त्यो गीत सुनौँ।
ओके दिदी गाइदिनु
धन्यवाद यो अवसरको लागि। मैले धेरै भयो गाएको पनि छैन, गाउन छोडेको छु, कोसिस चाहिँ गर्छु है। हे बाचा छोरी रापै तपाईँले मलाई धोका दिएको पापैले, विष बनेर छल्दा रसैले, मलाई धोका दिएर जानीलाई रुवा छरे अरू कसैले। यस्तै यस्तै टाइपको थियो।
है। एकदमै हिट गीतै हो कि क्या हो त्यो बेलाको त होइन, हामीले सुनेको गीत हो रेडियो टेलिभिजनहरू।
अब मिडियालाइज भए हेट्यो हुन्थ्यो, मिडियालाई त्यति नभएर ताता हावा गीत हो।
जस बज्न चाहिँ बजेको हो सञ्चार माध्यममा मलाई।
अलिअलि बजेको हो, तर जति मिडियालाइज हुनुपर्ने भएन। यो गीतलाई पनि अहिले कस्तो भने मैले परिकल्पना गरेर लेखेका गीतहरू जिन्दगीसँग म्याच खाइरह भएर नि केही गीत रिरेकर्ड गरेको छु, यो गीतको नि पालो नआउला भन्न चाहिँ सकिँदैन।
अब जस्तो पारिवारिक हिसाबले भनौँ न होइन, हरेक काममा बहिनीका काममा दिदीको सपोर्ट, दिदीको काममा बहिनीको सपोर्ट हुन्छ नै होइन। जस्तो कहिलेकाहीँ अब सँगै बसिरहँदाखेरि बहिनीको समस्याहरूमा चाहिँ आफूलाई सँगै साथमै लिएर चाहिँ कतिको हिँड्नुहुन्छ दिदी?
लिन्छौँ। कहिलेकाहीँ अब उसलाई प्रब्लमहरू आइरहँदा ऊ अब एकदम कस्तो भन्दा एकदम धेरै सिरियसली गइहाल्छ। अनि उसलाई अब त्यस्तो भएको बेलामा यस्तो गर्नु हुँदैन, यता हुनुपर्छ, जिन्दगी भनेको लामो छ, यो सुन्दर जिन्दगी छ, अगाडि बढाउनुपर्छ, मान्छे कहिले पनि केही पनि कुराले पूर्ण हुँदैन भनेर म सम्झाउँछु। अब अलि उसले एकदम टेन्सन भएर हिँड्ने बेला गाली गर्दिनँ, अलिक कुल भएको बेला चाहिँ गएर 10-15 मिनट सम्झाउँछु, ऊ बोल्दै नै हिँड्छ अनि सबै ठिक हुन्छ।
यस्तो बेला नि जस्तो सम्झाउँदा नि नमान्ने चाहिँ गर्नुहुन्छ
होइन, त्यस्तो नमान्ने त होइन, अब अनि सुन्छ सुन्छ अनि झडङ्ग गर्छ 1-2 मिनट जति, अनि फेरि पछि अँ मैले हो है त्यसले भनेको कुरा चाहिँ ठिक रहेछ भनेर हुन्छ। अनि फेरि उसको सानैदेखि पहिल्यैदेखि बानी के भने उसले जे काम गरे पनि जुन बाटो हिँडे पनि मलाई नसोधी गर्दैन। अनि अब हामीले पनि सही हो गलत हो भने हुन्छ, हाम्रो चाहिँ एकदम पारिवारिक मेल चाहिँ एकदमै राम्रो छ।
जस तपाईँहरूकै सल्लाहमा लाग्नुहुन्छ उहाँ।
हजुर, लागिरहेछ, राम्रो पनि भइरहेछ, लाग्छ पनि।
दिदीले भने जस्तै होइन, कहिलेकाहीँ दिदीको चित्त नबुझ्ने सल्लाहहरू नै आउँछ।
अलि अब आफूले भनेको बाटो हिँड्न पाइएन भने त रिस त जसलाई नि उठ्छ होइन। अब गलतै भयो भने मैले रोजेको बाटो ठिक होला भन्ने त लाग्छ। अनि म एकदम मुरमुरेर हिँडेको बेला उनीहरू केही पनि भन्दैनन्। अनि अहिले म कुल भएपछि अब यति बेला चाहिँ सम्झाउँदा हुन्छ है भन्ने बेलामा एकदम ट्याक्क मेरो दिन दशाहरू ठिक्क भएको बेलामा सम्झाउनुहुन्छ। अनि यसो रिस उठ्यो भने तिमीहरू को हो, मेरो जिन्दगीमा जिउन सक्दिनँ भनेर यसो घुर्की लगाउँछु। अनि फेरि अलिक पर पुगेपछि अँ उनीहरूले भनेको कुरो ठिक हो, ठिकै छ भन्ने जस्तो लाग्छ।
अहिले सबै एकै ठाउँमा बस्नुहुन्छ
हामी एकै ठाउँमा नै हो।
पहिलेदेखि नै कि बिहे पश्चात चाहिँ तपाईँहरू सँगै बस्नु?
पहिला हामी सँगै बस्यौँ भाइ बहिनी आएपछि, त्यसपछि केही समय म उहाँसँग लिभिङ टुगेदरमा बसेँ, बिहे पनि भयो। र यो जुन सम्बन्धमा ब्रेक लाग्यो डिभोर्स पछाडि चाहिँ म दिदी बहिनीहरू भाइहरूसँग परिवारसँगै छु।
परिवारसँगै हुनुहुन्छ। अब तपाईँलाई थोरै फेरि जोड्छु, त्यसपछि यही परिवारसँग अलिक जोडिँदा मजा पनि आएको छ। जस्तो गीतका कुरामा तपाईँले जति म्युजिक भिडियोहरू खेलिरहनु भएको छ, आजभोलि चाहिँ यति धेरै तपाईँलाई अफरहरू आएछ, वास्तवमा राजु आरडीको चाहिँ समय बल्ल चम्किएको हो कि भनेर कमेन्टहरू आउँछन्, यसमा कतिको उत्साहित लाग्छ?
खुसी लाग्छ। अब मैले पनि यत्रो वर्षसम्म सङ्घर्ष गरेँ, दुःख गरेँ, अब यो 12-13 वर्षसम्म गाउँबाट एउटा कलाकारै बन्छु भनेर आएँ। अब जति दुःख जति सङ्घर्ष गरेको थिएँ, अब त्योभन्दा दिन प्रतिदिन अझै पनि प्रगति उन्नति हुँदा खुसी त लागिहाल्छ।
जस यो अहिले पछिल्लोको प्रगतिले चाहिँ तपाईँलाई झन् उत्साहित बनाएको छ, किनभने ब्याक टु ब्याक हिट गीतहरू छन् नि त तपाईँको।
अहिले चाहिँ जस पहिलाको भन्दा पहिला लाइभ देरीहरू पहिला नै गएको, एल्बमहरू पनि गरेको गर्न त पहिला चाहिँ गीतहरू चले पनि म मान्छे फ्ल्यास हुन सकेको थिइनँ, अलिअलि भएको थिएँ।
चिन्दैन
तर पनि अहिले चाहिँ अब जुन गीत आयो त्यो गीत अलिकति राम्रै गएको छ, राम्रो भएको छ।
जस राजु आरडी भनेपछि यो गीतमा खेलेको कलाकार हो, गाउने कलाकार हो भनेर चिन्नुहुन्छ है। आजको गीत त तपाईँले र जेर दिदीले गाउनु भएको छ, पहिला तपाईँले एक टुक्का गाउनुहोस्, जेर दिदीले गाइदिनुहुन्छ।
हुन्छ। आज मलाई समय देऊ मनका कुरा सुन, मनका कुरा सुन, झिस्की झिस्की बस्यो माया हुन हो कि रुन, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, ज्यान तिमीतिरै छ, मुख मात्रै अन्त हो नि। कहिले बुझ्यौ मायाले, कहिले बुझ्यौ मायाले, हाम्रो निमन्त हो नि, ओइ हाम्रो निमन्त हो नि।
आफै बुझ तैरिए कि गइरहँदैछु मनी, गइरहँदैछु मनी, तिमीलाई भेट्न किन आउँछु काम छोडेर पनि, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, ज्यान तिमीतिरै छ, मुख मात्रै अन्त हो नि। कहिले बुझ्छौ मायाले, कहिले बुझ्छौ मायाले, हाम्रो निमन्त हो नि, ए हाम्रो निमन्त हो नि।
सही हो ल, एकदम मिठो गीत। तपाईँले नि लेख्नु भएको कि के के छ यसको, कसको कसको भूमिका छ भनिदिनुहोस्।
यो गीत चाहिँ निर्माण मैले एकल रूपमा गरेँ, लय शब्द मेरो आफ्नै अनि स्वर मेरो र राजुको, अभिनयमा राजु, मसँगै प्रकाश भाइ, लकी दाई, त्यसै गरी हाम्रो दिदी अनि हाम्रो दुईजना अरू बहिनीहरू सरस्वती रेखा बहिनीहरू लगायतका टिमहरू जोडिनु भएको छ। लय शब्द चाहिँ मेरो।
भनेको एकपटकको निर्माता तपाईँ हुनुभयो कि अरू कोही हुनुहुन्छ तपाईँ?
निर्माणमा त राजु र म संयुक्त रूपमा अगाडि बढिराखेका छौँ। जे होस् गीत चाहिँ एकाधिकार मेरो।
एकाधिकार भनेको तपाईँकै युट्युब च्यानलबाट आउँछ भने ढुक्क भयो।
हजुर, यो गीत चाहिँ बबिता बानिया जेरी युट्युब च्यानलबाट धेरै लामो समयपछि अफिसियल भिडियो आउँदैछ। यहाँहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तयार अवस्थामा रहनको लागि पनि अनुरोध गर्छु। र हामीले यसमा सकेसम्मको केही कमजोरी छन् भिडियोमा भने मबाट होला, तर साथीहरूले एकदम मेहनत गर्नुभएको छ।
नाच्नु नै भयो कि अलि
नाचे जस्तो गरे।
कतिको सजिलो हुँदो रहेछ दिदी? अब पहिलोचोटि नाच्नु भएको छ म्युजिक भिडियोमा, हुन त तपाईँ नाच्नुहुन्छ अरू
खासै त्यस्तो नाचेकै भन्ने हिसाबले त म नाचेँ होइन, मेरो मन नाचे हो आज धेरै जस्तो होइन, तर कोसिस गरेको छु मैले। लाइभै सजिलो,
लाइभै सजिलो भने गाउन सजिलो रहेछ, नाच्न गाह्रो रहेछ।
गाउन त गाउन अब
जस्तो तपाईँले नाच्न त नाच्नुहुन्छ, अलिकति भनौँ न कमेडी टाइपले नाच्नुहुन्छ नि त अरू ठाउँमा होइन?
कमेडी टाइपले नै हो, त्यही भएर अब यहाँ पनि अब आधा आधी सुटिङ सक्यो, आधी बाँकी छ, मिसिन नि सक्छ। यहाँ कमेडी डान्सर यहाँ रेडी भएर बसिरहेको नि त।
भनेपछि अझै कमेडी हुन्छ यहाँ।
अब भिडियोमा होला नहोला, हामी बिचमा त कमेडी भइरहन्छ।
ओके, अब फेरि एउटा प्रसङ्ग, जस्तो दोहोरी साँझकै कुरा जोडिहाल्नुभयो दिदीले अघि न, जस्तो संयुक्तको हिसाबले तपाईँहरू सबै एउटै परिवारको संयुक्तको रूपमा यो पटक दोहोरी साँझ सञ्चालन गर्नुभएको छ, यसमा चाहिँ हानथाप हुन्छ कि हुँदैन दिदी?
त्यस्तो चाहिँ हुँदैन, बढी जिम्मेवारी त उसकै हुन्छ। हामीले त म्यानेजमेन्ट हेर्ने, ऊ नभएको बेला हेर्ने हो। अब सबै फ्यामिलीको नै भए पनि उसकै रोबरमा हुन्छ। अब उसले नै यसो गर्ने यसो गर्ने भनेको कुराहरूमा हामीले सपोर्ट गर्छौँ, हामीले भनेको कुरा नै उसले सपोर्ट गर्छ। त्यस्तो चाहिँ हाम्रो फ्यामिलीभित्र चाहिँ छैन।
अर्को एउटा रमाइलो प्रसङ्ग, जस्तो जे भए पनि आज दोहोरी क्षेत्रको सर्वाधिक लोकप्रिय गायिकाको रूपमा बबिता बानिया जेरी हुनुहुन्छ भन्ने नै हो भने लाइभ दोहोरीको नम्बर 1 गायिका भनेर सबैले उहाँलाई ट्याग दिनुहुन्छ। त्यो हिसाबले मेरो बहिनी आज लाइभ दोहोरीकी नम्बर 1 गायिका छिन् भन्दा चाहिँ कतिको खुसी लाग्छ?
खुसी त म एकदमै लाग्छ। मैले आफूले रोजेको फिल्ड आफू सक्सेस हुन नसकेको ठाउँमा आफ्नो बहिनीले त्यति गरेर, हिजो कसैले सपोर्ट नगरेको, मैले नगरेको, अर्कोले नगरेको, एक्लै सङ्घर्ष गरेर जे होस् अहिले जस्तो सहज थिएन।
तपाईँले नै सपोर्ट गर्नु भएन?
यो हिँड्दा भोलि के हुन्छ, सक्सेस होला नहोला भन्दा पनि तिमीहरूले यो फिल्ड बुझेको छैनौ, म यो फिल्डमा ठिक छु, सही छु, राम्रो छु भनेर उसले सङ्घर्ष गरेर यो ठाउँमा पुग्दा आज हामीलाई नै सपोर्ट गर्दा हामी जति खुसी त कोही पनि छैनौँ। अनि म चाहिँ उसलाई के भन्छु भने मान्छे जति धेरै माथि पुग्यो त्यहाँबाट लड्नु पऱ्यो भने त्यो नराम्रो हुन्छ, त्यसलाई जोगाउनु पर्छ। आजसम्म उसले जोगाइ पनि रहेछ। अब कहिलेकाहीँ अब करियरका कुराहरू आउँदाखेरि सानो सानो कुराले नै यस्तो होला भनेर सम्झाउँछौँ। उसको प्रगति देख्दा त म जति खुसी त सायद कोही पनि छैन होला।
वैवाहिक जीवनमा बाँधिसक्नुभयो तपाईँ पनि?
हजुर,
कता हुनुहुन्छ बिनाजी चाहिँ?
बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ। बाबु नानीहरू सबै यतै हुनुहुन्छ?
हजुर,
कतिजना हुनुहुन्छ?
एकजना
एकजना हो।
बच्चा दिदीको छैन, मेरो हो।
ए भनेको त्यही बच्चा तपाईँहरूको?
हाम्रो संयुक्त बच्चा अब जे होस्, अब बुवा आमाको पहिलो नाति नातिना हो, दिदी बहिनीहरूको पहिलो सन्तान हो, त्यही भएर उसले भुइँमा टेक्नै पाउँदैन।
हाम्रो फ्यामिलीकै पहिलो बच्चा नै संस्कृति हो।
ए भने बढी जसो आमा त दिदीलाई भन्छ क्या नानीले,
दिउँसो पनि हामी उता राम मन्दिरको सिन सकेर आउँदाखेरि दिदीले नानी ल्याउनु भएको थियो, अनि एकछिन मसँग बसेर त्यसपछि दिदी टोइलेट गयो होला नि ठुलो मम्मी भनेर खोजिरहेको थिएँ क्या, रत्तिन्छ उहाँहरूसँग
भनेको तपाईँले भन्दा बढी नानीलाई केयर गर्ने हेर्ने चाहिँ दिदीकै काम छ।
दिदीले हो।
अहिले दोहोरीकै कुरा गर्ने हो भने जस्तो दिदीलाई एकचोटि फेरि यही फिल्डमा फर्काउँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन दिदी?
मैले धेरै कोसिस गरेको हो, मेरो आवाज त्यति मेरै हिसाबबाट हेर्दा चाहिँ त्यति गीतमा म्याच हुने आवाज नभएको भएर म गीतहरू सिर्जना गर्ने, बनाउने, यसो सुहाउने भिडियोहरूमा खेल्ने अनि प्रोफेसनल रूपमा चाहिँ दिदीलाई र विजयलाई अगाडि बढाउन चाहेकै हो मैले। तर दिदी चाहिँ अब अलि त्यसमा इन्ट्रेस्ट देखाउनु भएन, अझै पनि हाम्रो कोसिस चाहिँ जारी छ।
भनेको दोहोरीको लागि दिदीलाई फेरि ल्याउने कोसिस छ
अब दोहोरी नै नगाए नि, लाइभहरू नगाए नि एल्बमहरूमा आवाजहरू मिठो छ होइन, गाए हुन्थ्यो जस्तो लाग्छ। तर दोहोरी सिकेको पनि मैले दिदीबाट हो, हाम्रो परिवारमा सबैजनाले गाउनुहुन्छ दोहोरी त।
परिवारको सबैको जोस आवाज चाहिँ।
यसो गरौँ न, राजुको र दिदीको एक दुई टुक्का दोहोरी सुनौँ न।
ए ओके ल, आज है त, ल आज दिदीको टुक्का ल है त, कस्तो सुनिन्छ?
हुन्छ हुन्छ।
ए अँध्यारो यो झिसमिसे साँझ जेरी भनी झुकिए म आज, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे गफ पनि त लाछौ के विधि हो, झुकिहाल्छौ जेरीकै दिदी हो, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए अब दिलमा कुन साइलाई अटाउला, झुक्किनीले के जीवन कटाउला, बोले हुन्छ बरु फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। छ्याब्बा।
ए मेरो जीवन कोही आउन्न खालिसा, भेना आउलन झुकेलन सालिसा, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे जसलाई पायो उसैलाई छुन्छन् र तिमी जस्तो सबजना हुन्छन् र, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए मान्छे राम्रो मनको खानी छ, यसको अलि जिस्किने बानी छ, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ओके।
हेरिरहेछु जिन्दगी जिएको छौकाले आज नि पिएको, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए जो सगानी पिराती साट्नी ममह काट्नी यसले हो हात चाट्नी, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ओके, अब समय कम भएको हुनाले भित्र सायद तयार भइसक्यो तपाईँहरूको, त्यो कारणले यो दोहोरीलाई रोकेँ, किनभने यति बेला सुटिङ भइरहेछ, धेरै डिस्टर्ब गऱ्यो भने गीतले फेरि बढी होइन अभिनय नराम्रो आउला।
अभिनय नआउला जस्तो हो।
र जाँदा जाँदै दिदी, अब यो गीत कुन च्यानलबाट अघि नै भन्नुभयो होइन, जेरीबाट आउँदैछ भनेर, तर कहिले आउँदैछ र अब चाहिँ यो पनि जानकारी दिउँ न।
फेरि एकपटक धन्यवाद। तीव्र तयारीमा छौँ, सकेसम्म बिहिबार भएन भने शुक्रबारसम्म बजारमा लिएर आउने योजनामा छौँ।
तपाईँको लक्की डे हो बिहिबार?
लक्की डे हो बिहिबार, किनभने म धनुराशि हो, मूल नक्षत्रमा जन्मेको धनुराशि र धनुराशिको स्वामी बृहस्पति हुनाले देवताहरूको गुरु बृहस्पतिको बार बिहिबार नै हो। र भएन भने शुक्रबार लिएर आउने, हामी जति सक्दो छिटो लिएर आउने तयारीमा छौँ। र जाँदा जाँदै अब गीत सङ्गीतलाई र मलाई व्यक्तिगत रूपमा पनि धेरै माया गर्नुभएको छ देश तथा विदेशमा रहनुभएका श्रोताहरूले, दर्शकहरूले। एकचोटि काठमाडौँ आएको बेलामा काठमाडौँको मुटु बागबजारमा रहेको चाहना रोदी घरमा एकचोटि अवश्य पाल्नुहोला। धेरै पाहुनाहरू अहिले पनि बबिता बानिया जेरीको हो छ भेटिन्छ भनेर जुनकिरी रोदी क्लब जानुहुन्छ। जुनकिरीबाट मैले आफ्नो स्वामित्व निकालेर चाहनालाई एकल रूपमा चलाएको छु। मलाई भेट्नको लागि चाहिँ बागबजार नै आउनुपर्छ भन्न चाहन्छु। Thank you.
हस्, thank you हजुरहरू सबै।
हस्।